प्रस्ताव पेश गरेर खास गरी यो चारवटा वडामा मात्रै यो लागू गरेका छौँ। चारवटा अन्तर्गत यो 10 नम्बर वडामा पनि परेको छ। यो धेरै विषयहरू तपाईँहरूले 5 दिनमा सिक्ने भन्दा अब तपाईँहरू के गर्नुहुन्छ महत्त्वपूर्ण कुरा हो। सबै कुरो जान्ने गरिएन भने केही काम लाग्दैन। त्यो हुनाले तपाईँ जे जे सिक्नुहुन्छ, सरहरूले कसरी सिक्ने के गर्ने भन्ने विषयलाई सबै किसिमले सहज किसिमले गर्नुहुन्छ भने कम्तीमा पनि यो तालिम लिइसकेपछि र हाम्रो परियोजनाको अवधि अर्को वर्षसम्म पनि छ। अर्को वर्षदेखि त हामीले सपोर्ट गर्ने, अरू किसिमले सपोर्ट गर्ने अवस्था रहन्छ, तर सँगसँगै तपाईँहरूले नै सञ्चालन गर्नुपर्ने हुन्छ। त्यसैले अब यो ठुलो मेहनतका साथ अब प्रदेशमा गएर एक खालको प्रपोजल गरेर छलफल गरेर हामी सक्छौँ गर्छौँ भनेर ल्याएको यो परियोजना हो। त्यो हिसाबले अब सबै कुराहरू चाहिँ अब तपाईँहरूको हातमा छ। यो नगरपालिकालाई, यो वडालाई माथि लैजाने, उद्यमशील हुने, स्वरोजगार हुने भन्ने विषय तपाईँहरूमै हातमा भएको हुनाले, तपाईँहरूकै काँधमा जिम्मेवारी भएको हुनाले तपाईँहरूले सिकेपछि यो राम्रोसँग सम्पादन गर्नुहुनेछ। यहाँ पनि देवचुली नगरपालिकामा हाम्रो पिपलर होमस्टे त नेपालकै एक नम्बर पनि भएको होमस्टे हो, विषय नगरपालिकामा छ होइन, त्यो भइरहेको छ भने। अर्को चाहिँ अब अर्को होमस्टे अब हाम्रो यो 10 नम्बर वडामा भएको चाहिँ अब आगामी दिनमा पनि अब सुन्न पाऊँ, सुरुवात भएको देख्न पाऊँ, आगामी दिनमा एकदमै फलेर फुलेर गर्दाखेरि राम्रो चाहिँ छाप पार्न पाऊँ भन्ने मैले चाहिँ अपेक्षा राख्न चाहन्छु। र यहाँहरूको साथ सहयोगको लागि त अब धेरै विषय अहिले मेयर साहबबाट आउला, मेयर साहबले चाहिँ भन्नुहुन्छ, नगरपालिका सहयोग गरि पनि रहेछ। र मैले चाहिँ यो तपाईँहरूको यो समग्र कार्यक्रमको शुभकामनाको साथै र तपाईँहरूले यो सिकिसकेपछि त्यसलाई वास्तवमै छिटोभन्दा छिटो सुरुवात गर्नुहुने मैले अपेक्षा राख्दै मेरो भनाइहरू यहाँ अन्त्य गर्न चाहन्छु।